सर्वप्रथम हामीलाई यसरी दोस्रो पल्ट सिक्किम र सिक्किमे जनताको सेवा गर्ने अवसर दिनुभएकोमा म समस्त सिक्किमवासीहरूलाई, सिक्किमे जनताहरूलाई म हृदयबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु, जो हामीले दोस्रो कार्यकाल हामीले पाएका छौँ। अनि यसमा तपाईहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईहरू कतिजनालाई हामी यसरी दोस्रो पल्ट सरकारमा आएकोमा मन पनि दुखेको होला। यदि तपाईहरूको कसैको पनि मन दुखेको छ भनेदेखि म क्षमा चाहन्छु। किनभने के गर्नु, सिक्किमे जनताले माया गरेर, सिक्किमे जनताले हामीमाथि आस्था राखेर अनि सिक्किमे जनताले हामीले गरेको 5 वर्षमा गरेको विकासलाई हेरेर हामीलाई फेरि सरकारमा ल्यायो। यही प्रजातन्त्रको नियम हो। प्रजातन्त्रमा जहिले पनि जनताको डिसिजन सर्वोपरि हुन्छ। त्यही डिसिजनलाई शिरमा राखेर हामी फेरि दोस्रोपल्ट सरकारमा आएका छौँ र कसैको पनि मन दुखेको छ भनेदेखि तपाईहरूलाई क्षमा चाहन्छु, तपाईहरूले मन नदुखाउनु होला। अनि हामी सबैजना मिलेर काम गरौँ, किनभने हामी सबैजना, चाहे तपाईँहरू अधिकारी वर्ग होस्, चाहे पोलिटिसियन होस्, चाहे मुख्यमन्त्री होस्, चाहे मन्त्रीगण होस्, चाहे चिफ सेक्रेटरी होस्, चाहे डिजिपी होस्, चाहे हाम्रो सचिवगण होस्, चाहे अरू अफिसर्सहरू होस्, हामी सबै सिक्किमको निम्ति हो। आफ्नो व्यक्तिगत निम्ति हामी यहाँ आएका छैनौँ, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति पनि हामी छैनौँ। त्यसले गर्दा हामी सबैजना मिलेर सिक्किमलाई राम्रो बनाऊ, सिक्किमलाई सुनौलो अनि समृद्धि सिक्किम बनाऊ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। मेरो तर्फबाट म रिक्वेस्ट पनि गर्न चाहन्छु।